मात्रै। त्यसपछि अब त्यसको चाहिँ दैनिक खाना खर्च, त्यसपछि उहाँहरूको चाहिँ औषधोपचार, यस्तो गर्दाखेरि त झन्डै अझ 2 करोड रुपियाँ हामीलाई प्लस खर्च त्यसमा चाहिँ बढी आउँछ। झन्डै लगभग 6 करोड 7 करोडको वार्षिक हाम्रो खर्च छ। त्यो खर्च धान्नलाई अहिले आश्रम प्रमुख कहिले गुजरात पुग्नुहुन्छ, कहिले राजस्थान, कहिले चाहिँ बेङ्गलोर, त्यो भिक्षा माग्नको लागि। यदि हामीसँग त्यत्रो बोरामा खाने पैसा थियो भने हामी किन चाहिँ नि देश विदेश डुलिरहनु पर्यो, माग्न जानु पर्यो? तर एउटा गुरुप्रतिको हाम्रो परम्परा के हुन्छ भने गुरु शिष्यमा गुरुले दिएको आदेश चाहिँ अकाट्य हुन्छ। जीवन जाओस् तर चाहिँ गुरुको आदेश नजाओस् भन्ने हाम्रो चाहिँ एउटा मान्यता हाम्रो चाहिँ यो गुरु शिष्य परम्परामा हुन्छ। र त्यो एउटा गुरुप्रतिको श्रद्धा, गुरुप्रतिको आस्था र विश्वासले गर्दाखेरि अहिलेको आश्रम प्रमुख स्वामी भागवतानन्द गिरी कहिले पनि एक ठाउँ बस्नुहुन्न। यदि त्यत्रो जमिन छ, त्यत्रो चाहिने आम्दानी भ्यालुएसन गर्छौँ, तर त्यहाँबाट चाहिने लाखमा पनि सम्पत्ति आउँदैन। त्यो नआउँदाखेरि आश्रम त चलाउनु पर्यो नि, किन गुरुको एउटा नासो हो, विश्व कल्याणको कामनाले के अरे प्रारम्भ गर्नुभएको यो एउटा चाहिँ आश्रमलाई निरन्तरता दिनुपर्छ भन्ने जो एउटा चाहिँ हामीप्रतिको दायित्व छ, त्यो दायित्व निर्वाह गर्नको लागि देशाटनको लागि, भिक्षाटनको लागि देशाटन गरिरहनुहुन्छ। अब त्यो आश्रममा 27-27 अरब रुपियाँ झोलामा बोरामा खाँदेर इन्डियाको बैंकमा लगेर राख्छन् भनेर जुन आरोप हाम्रो चाहिँ मान्यज्यूले लगाउनु भयो, देख्दै हाँस उठ्दो छ। त्यस्तो कल्पित कुरा उहाँलाई गर्न कति चाहिँ एउटा आफ्नो एउटा नैतिकताले दियो, त्यो मलाई अचम्म लागेको छ। त्यसकारण त्यस्ता नैतिकविहीन कुराहरू गर्दाखेरि के हुँदो रहेछ भने अलिकति हामी जस्ता व्यक्तिलाई चाहिँ एउटा आत्मग्लानि हुँदो रहेछ। एउटा त्यहाँबाट एक पैसा लिनु छैन, एक पैसा खानु छैन, र पनि यस्ता यस्ता चाहिँ एउटा जिम्मेवार व्यक्तिले, फेरि सामान्य व्यक्तिले एउटा आरोप लगाइदियो भने व्यक्तिले जसले चाहिँ त्यसको लागि संरक्षण गर्नुपर्ने, त्यसलाई एउटा पर्यटकीय रूपमा, धार्मिक रूपमा लाखौँ मान्छे कसरी भित्रिन्छन् भनेर एउटा चाहिँ योजना बनाउनु पर्ने व्यक्तिहरू पनि त्यसको विरुद्धमा केवल चाहिँ नि माफियाहरूको चङ्गुलमा लाएर अनि एउटा जग्गालाई समाप्त पारेर स्वर्गद्वारीलाई नै तहस नहस पार्ने खेलमा लाग्दाखेरि चाहिँ अलिकति दुःख लागेको छ हामीलाई। यो चाहिँ वास्तवमा यस्तो कुराको चाहिँ छानबिन होस् भन्ने म चाहन्छु र दुःख पनि व्यक्त गर्दछु। अब अहिले स्वर्गद्वारीमा यहाँहरूलाई अचम्म लाग्ला, त्यत्रो 1200 1100 बिघाको जमिनको मालिक स्वर्गद्वारी आश्रम होइन, एउटा त्यहाँ स्वर्गद्वारी कार्यक्रमहरू छन् दाङमा। जब धान काटिन्छ त्यसपछि हामीले पराल चाहिँ भिक्षा माग्छौँ। कसरी भिक्षा माग्छौँ भने एफएममा चाहिँ सूचना प्रसार गरिदिने, त्यस्तै अलिकति स्वर्गद्वारीप्रति आस्था राख्ने हुनुहुन्छ सञ्चालकज्यूहरू, उहाँहरूले फ्रीमा एउटा सूचना प्रसारित गरिदिनुहुन्छ। अनि त्यो प्रसारित भइसकेपछि कतिपय आस्तिकहरूले चाहिँ अनि फोन गर्नुहुन्छ आश्रममा त हाम्रो ठाउँमा यति सङ्कलन भएको छ पराल, ल आउनुहोस् भन्नुहुन्छ। अनि हामीले आश्रमका ट्र्याक्टर र कामदारले पठाएर दाङमा जम्मा गर्छौँ पराल, र त्यस अत्यन्त भ्रामक छन्, दुःख पनि लागेको छ। अर्को कुरा यो चाहिँ नि हाम्रो स्वर्गद्वारीमा आउने दर्शनार्थी भनेको अत्यन्त तल्लो लेभलको किसान वर्गहरू, त्यस पनि हाम्रो यो बोर्डर पारीका कृष्णनगर र नेपालको रुपैया नाकाबाट जग्गा जमिनबाट आएको आयस्ता निकाल्छ लिन्छ कि एउटा खुर्सानी फल जहाँ एकदम कम फल्ने भनेको यो सौडियार भन्ने छ दाङमा, नैनवार भन्छन्, त्यहाँ 22 क्विन्टल पर बिघा फल्छ। त्यो 22 क्विन्टल फल्ने जग्गाबाट 1 क्विन्टल 30 किलो 60 ग्राम